व्यक्तिहरूले कालो चस्मा लाएर घरभित्र बसेर स्ट्याटस लेखेर तपाईहरुले भगवान मानेको जो मेयर बालेन शाहले समाजलाई भड्काउने र अराजक तत्त्व बनाउने ढङ्गले आज त्यो वातावरण सिर्जना गरिरहेको छ। ती जो बालेन शाह काठमाडौँको मेयर हुनुहुन्छ, उहाँले जो उहाँका भक्तहरूले जसले उहाँलाई भगवान बनायो, आज उहाँको भगवान के रहेछ भन्ने कुरा समाजमा देखिसक्नुभयो तपाईहरुले। कोही भगवानले, कोही सत्य मान्छेहरूले कोही विध्वंसतिर रोज्दैन, जहिले पनि शान्ति चाहन्छ। आज सिंहदरबार जलाउने, हजारौं पुलिसहरूको हत्या गर्ने, यी समाजमा भएका समाजहरू बीचमा द्वन्द्व गराउने यस्तो खालको वातावरण कसरी सिर्जना भयो? यस्तै खालका कालो चस्मा लाएर षड्यन्त्र गर्ने विदेशी दलालहरूबाट चल्ने एनजिओ र आइएनजिओको माध्यमबाट नै यो समाज भड्कलोमा पार्न खोजिरहेको छ। आज यो सरकार के गरिरहेको छ? आफ्ना एजेन्डाहरू एउटा एनजिओ सञ्चालन गरिरहेको ती सुधन गुरुङको नामबाट हाम्रा आन्दोलनहरू उठाउने र त्यो चिजलाई माग गर्ने र समाजलाई भड्कौलोमा हाल्ने खालको वातावरण सिर्जना गरिरहेको छ। आफै बोक्सी आफै झाँक्री, बोक्सी हुँदैन झाँक्री हुँदैन, यो एउटा अर्थ मात्रै, एउटा टुक्का मात्रै हो। जसरी आफैले एजेन्डाहरू सिर्जना गर्ने र आफैले ती साथीहरूलाई कुराकानी गर्ने। मैले सुनिरहेको छु सुधन गुरुङले पनि राम्रैसँग यति बेला गृहमन्त्रीले नै यो आवाज उठाउन लाग्नुभयो, तर उहाँले नै यो काम गर्नु भएन भन्ने कुरा पनि हामी उठाइरहेको छ। त्यसैले यो खालको जेनजीको नाममा जुन आन्दोलन भएर देश विध्वंसमा बनाएको छ, देश अस्थिरतामा बनाएको छ, तल्लो टोल र माथिल्लो टोल बीच द्वन्द्व गराउने, बाउ र छोराहरू बीचमा झगडा गराउने, दाइ र भाइको नाममा एउटा जेनजी पुस्ताको नाममा जुन ढङ्गले आवाज उठाउने गतिविधि भएको छ, नकारात्मक गतिविधि भएको छ, यसमा हामी युवा पुस्ता दशौं बीसौं वर्ष राजनीति गरेर यो समाज परिवर्तन गर्नुपर्छ भनेर लागेका सबै युवा साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले जे जति हिजो युवाहरूले राखेको मागप्रति, सकारात्मक कुराप्रति हाम्रो पनि त्यसमा समर्थनै थियो होला, तर आज प्रतिशोधको आधारमा, आफूलाई कुनै राजनीतिक नियुक्ति नदिएको आधारमा, आफूलाई कुनै न्यायाधीश नबनाएको नियुक्तमा, हिजोका दिनमा आफूले कुनै ठुलो पद नपाएका ती व्यक्तिहरू आज ढोङ्गी तरिकाले मन्त्री भएका छन्।